भन्दाखेरि यो 10 जनाले चाहिँ आएर के भने, हामी त फट्याङ्ग्रा जस्तो छौँ, हामीलाई त ख्वाप्पै निल्छ यिनीहरूले, ओ हामी त साना मानिसहरू छौँ, यो दैत्यको सन्तानहरूले त हामीलाई के गर्नेछ, ख्वाप्पै निल्नेछ। हेर्नुहोस् है, जब जब मानिस समस्या आउँछ नि, उसले के बोल्छ धेरै याद गर्नु। अनि यहाँ इजरायलीले के गरे, उनीहरूले त्यत्रो ठुलो ठुलो आनाको सन्तानलाई देखेर, उनीहरूले त्यो समस्यालाई देखेर परमेश्वरलाई बोली पठाइहाले। तर उनीहरूको बोली चाहिँ कहिले पनि समस्याको आधारमा हुनु हुँदैन थियो। उनीहरूको परमेश्वर कति ठुलो परमेश्वर त्यो बारेमा हुनु पर्दथ्यो। आज पनि विश्वासीले के भन्छ थाहा छ? आ, मेरो भुँडी दुख्ने बिराम, आ, मेरो टाउको दुख्ने बिराम, आ, मेरो खुट्टा दुख्ने बिराम, ओ मेरो किडनीको प्रब्लम, ओ मेरो मुटुको प्रब्लम। जति तपाईँ यसरी भन्न लाग्नुहुन्छ नि, तपाईँ समस्यालाई ठुलो बनाइरहनु भएको हुन्छ, जुन हाम्रो ठुलो परमेश्वरलाई चाहिँ सानो बनाइरहनु भएको हुन्छ। यसै कारणले गर्दा त धेरै मानिसहरू किन कनान देशको प्रतिज्ञा पाएर पनि कनान देशमा किन पुग्दैन थाहा छ? बोलीको कारणले गर्दाखेरि। म जहाँ पनि जान्छु विश्वासीहरूलाई हेर्छु, हारेको कुरा मात्रै गर्छ, जिन्दगीमा केही गर्न सक्दिनँ भनेर बोल्ने गर्ने गर्दछ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँलाई थाहा थियो कि तपाईँको स्वर्गीय बाबा छ नि यो संसारको सृष्टिकर्ता हो भने र तपाईँलाई थाहा थियो भने नि तपाईँको बोली चेन्ज हुन्थ्यो। सबैले भन्नु न आमेन। मलाई थाहा छ म अमेरिकाबाट हो, नेपाल जाँदा धाक लाग्छ, यस्तो धाक लाग्छ नि, यो एक प्याक्स नभए पनि नि यस्तो छाती फुलाएर नि म अमेरिकाबाट हो भन्छु, किनभने अमेरिका धनी छ नि त। तपाईँलाई थाहा छ यो संसारमा करिबन 500 ट्रिलियन डलरभन्दा ज्यादा पैसा छ, लिक्विड पैसा। लिक्विड भनेको चाहिँ तरल पदार्थ होइन, भनेपछि क्यास पैसा, सुन चाँदीलाई पर राख्नुहोस्, क्यास पैसा मात्रै। त्यो मध्येको पैसा सबभन्दा ज्यादा चाहिँ 120 ट्रिलियन डलर पैसा चाहिँ अमेरिकासँग छ। अनि संसारमा सबभन्दा धेरै मिलियनर भएको मान्छे पनि अमेरिकामै नै हो। अनि सबभन्दा के अरे करोडपति अमेरिकामा छ, अनि सबभन्दा रोडपति चाहिँ चर्चमा छ। किनभने धेरै मान्छेकोमा उडन्ती पुत्रको अभिषेक छ, मास्ने पैसा हुनु हुँदैन, कुतकुती लागिहाल्छ। भेटीमा पस्यो है अब। हालेलुया। मलाई धाक दिनु मन लाग्छ, अमेरिका यस्तो, अमेरिका यस्तो, अमेरिका यस्तो भनेर। अब तपाईँले बाइबल पढ्नु भएको छ भने समस्याको अगाडि मेरो परमेश्वर यस्तो भन्न सक्नुहुन्छ तपाईँले। कालेबले के भन्यो? मेरो परमेश्वरले हामीलाई सक्षम बनाउनु हुँदछ। तपाईँको होला समस्या, तर मेरो परमेश्वरले मलाई सक्षम बनाउनुहुन्छ। त्यही भएर तपाईँले पाउनुहुँदछ फिलिपी 4:13 के भन्छ कि ख्रिस्ट येशूद्वारा, ऊद्वारा होइन, ख्रिस्ट येशूद्वारा म सबै कुरा गर्न सक्छु। ख्रिस्ट येशूद्वारा सिगरेट छोड्न सक्छु, ख्रिस्ट येशूद्वारा बुढीलाई माया गर्न सक्छु, ख्रिस्ट येशूद्वारा म चर्चलाई दसवाङ दिन सक्छु, ख्रिस्ट येशूद्वारा प्रार्थना गर्न सक्छु, ख्रिस्ट येशूद्वारा सबै कुरा गर्न सक्छु। तर यदि तपाईँ आफैलाई हेर्नुभयो भने चाहिँ तपाईँ फट्याङ्ग्रा नै हो। फेरि इजरायलीले आफैलाई हेरे, आफैले हामी त फट्याङ्ग्रा। तर प्रभुले के भन्नुभयो थाहा छ? त्यहाँदेखि चाहिँ तिमीहरूले फट्याङ्ग्रा भनेको मैले सुने। हेर्नुहोस् है, इजरायलीले के भने, हामी त मरुभूमिमा कुहिएर मर्छ होला। अनि नभन्दै नै दुईजना भाइ नै कालेब र योसु बाहेक सब कुहिएर मरे, सब कुहिएर मरे। आजको विश्वासीहरू पनि चर्चमा एकछिन हाँस्दै आउँछ, तर घरमा बोली हेर्नुपर्छ कि ओहो हो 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 हो, उनीहरू परमेश्वरको सन्तान हो कि के अरे त्यो के अरे दैत्यको सन्तान हो जस्तो हुन्छ। किनभने यहाँ के भनेको छ, ती दैत्यहरूले हामीलाई कोप्पै निल्छ, कोप्पै निल्छ, कोप्पै निल्छ। अनि यही इजरायली हो, लाल समुद्रले पनि यिनीहरूलाई निल्न सकेन। यही इजरायली हो, यिनीहरूलाई परमेश्वरले के गर्नुभयो थाहा छ? ओ चट्टानबाट पनि यो के अरे पानी निकाल्नुभयो। यही इजरायलीलाई परमेश्वरले मन्ना खुवाउनु भयो, स्वर्गीय दूतले खाना खुवाउनु भयो। अनि जब यिनीहरूले समस्याको जम्का भेट भयो नि, बाइबलले के भन्दछ, यो आनाको सन्तानले हामीलाई खान्छ, हामी फट्याङ्ग्रा जस्तो हो। इजरायली पनि त त्यस्तै छ। आजको विश्वासीहरू पनि त्यस्तै इजरायलीहरू जस्तो भएको छ। हाम्रो परमेश्वरले लाल समुद्रले त तपाईँलाई निल्न दिनु भएन। मलाई जब जब यो जोडिएको सम्बन्ध गाउँछु नि, अरूलाई कस्तो लाग्छ कुनै, म चाहिँ भित्रबाट म प्रभुलाई धन्यवाद दिनु मन लाग्छ। किन थाहा छ? किनभने नाप्नै नसकिने प्रेम हामीलाई परमेश्वरले गर्नुभयो। झन् अझै मेरो जीवनमा त हेर्ने हो भने त यहाँ म जति पनि टिमाईको भेटेँ, भाइ गोल खेल्न छोड्नुभयो भन्न थालिहाल्यो। मेरो वंशबाट कोही प्रचारक निस्किएको छैन, थिएन मभन्दा पहिला, कोही पनि थिएन। आज परमेश्वरले मलाई देश विदेशमा लिएर जानुभयो। हेर्नुहोस् है, भुटनिस इतिहासमा पहिलोचोटि रेडियो र टेलिभिजनमा बोल्ने मान्छे मै नै हो। अनि परमेश्वरले यो प्रेम उहाँले देखाउँदै गर्नुहुँदाखेरि म हृदयबाट जब जब म कोही कोही बेला डिप्रेस भयो भने म यो गाना सुन्छु, एनर्जी आउँछ मलाई, एनर्जी आउँछ, नाप्नै नसक्ने। यशायाह 60:22 हो यो। हो, म पढ्दै थिएँ, प्रभुले के भन्नुभयो? थोरैलाई चाहिँ म हजारौँ बनाउनेछु। हाम्रो भुटनिस जगतबाट पहिला थोरै थियो त, अहिले हजारौँको। अमेरिकामा मात्रै म के अरे एउटा तथ्याङ्क निकालेँ, क्रिस्चियनहरू कति छ भनेर, भुटनिस क्रिस्चियनहरू कति छ भनेर 20देखि 25 हजार विश्वासी भइसकेको रहेछ। 20देखि 25 हजार। पहिलाको जमानामा त्यति हुन्थ्यो? थिएन नि। तर प्रभुले थोरैलाई के बनाउनु भयो? हजारौँ बनाउनु भयो। सबैले मसँग भन्नु आमेन। इजरायलीहरूलाई प्रभुले के भन्नुभयो? तिमीले जे जे बोलेका थियौ, तिमीले बोल्यौ हामी मरुभूमिमा कुहिन्छौ, प्रभुले कुहिने नै बनाउनु भयो। उनीहरूले बोले हामी फटेङ्ग्रा हो, फटेङ्ग्रा जस्तै नै भए उनीहरू। उनीहरूले बोले हामी चाहिँ हार्छौँ, हामी चाहिँ यिनै मर्छौँ। अन्तिममा तपाईँलाई थाहा छ, त्यत्रो 6 लाख इजरायली जो 18 वर्ष 20 वर्षदेखि माथिको मानिसहरू सबै मरिपठायो। दुईजना कालेब र यहोशू मात्रै के भयो? कनान देश पुगे। अब म तपाईँलाई बताउन चाहन्छु के परमेश्वरको प्रतिज्ञा फेतलो थियो? थिएन। के परमेश्वरले प्रतिज्ञा गर्दाखेरि ढाँट्नुहुन्छ? ढाँट्नुहुन्न। किनभने हिब्रूको के अरे पत्रले के भन्छ? परमेश्वरले गर्नै नसक्ने कुरो चाहिँ उहाँले ढाँट्नुहुन्न। तर सबैले मसँग भन्नु त आमेन। तर यहाँ के भन्नुभयो भने तिमीले जे जे भनेका थियौ, आज चर्चमा पनि परमेश्वरले तपाईँले जे जे भन्नुभएको छ, घरमा तपाईँले जे जे भन्नुभएको छ मुखबाट परमेश्वरले सुनिरहनु भएको छ। हेर्नुहोस् है, परमेश्वरले तपाईँले बोलेको कुरो, यो दबाईले त कामै गर्दैन, मेरो त हेल्थ इस्यु यस्तै हो, मेरो त फाइनेन्स यस्तै हो, मेरो बुढा त मद्रासीको गुन्डा जस्तो हो, मेरो बुढी त गुन्डेनी जस्तो हो, मेरो परिवार राम्रो हुँदैन, मेरो जिन्दगीमा कहिले पनि सुख शान्ति आउँदैन। भने परमेश्वरको वचनले के भनेको छ? मैले सुन्ने गरेर तिमीले जे जे भनेका थियौ म त्यही नै गर्नेछु। इजरायलीलाई कुनै शत्रुले हराएको होइन। इजरायलीलाई न अमालेकी, न के अरे यबसी, न पलिस्तीहरूले, न त कनानीहरूले, न त गिर्गासीहरूले, कुनै पनि शत्रुले उनीहरूलाई हराएको होइन। उनीहरूलाई कुन शत्रुले हरायो थाहा छ? सबैले मुखमा हात लाउनुहोस् त, सबैले मुखमा यसरी लाउनुहोस् त, यो शत्रुले भन्नुहोस् त, यसले हराउँछ धेरै विश्वासीहरूलाई। हेलो, यस कारणले गर्दाखेरि म मान्छे नै, मान्छेको सामु बस्ने बित्तिकै मान्छेले मलाई भन्न थाल्यो भने नि मलाई भित्रबाट कुतकुती लाग्न थालिहाल्छ, कुतकुती लाग्न थालिहाल्छ। यदि म हार्छु भने मेरो बोलीले हार्छु, यदि म जित्छु भने म मेरो बोलीले जित्छु। किनभने हाम्रो परमेश्वर चाहिँ के को परमेश्वर हुनुहुन्छ थाहा छ? विजयको परमेश्वर हुनुहुन्छ। हालेलुया। एक दिनमा इजरायलीहरू त कनान देश पुगेन अरे, किनभने उनीहरूको बोलीले गर्दाखेरि। हेर्नुहोस् है, इजरायली किन पुगेन अरे? बोलीको कारणले गर्दाखेरि। तर प्रभुले मलाई एक दिन के भन्नुभयो थाहा छ? उनीहरूले त फट्याङ्ग्रा भनेको प्रभुले सुन्नुभयो, उनीहरूले त हामी मरुभूमिमा कुहिएर मर्छौँ भनेर प्रभुले सुन्नुभयो। अब नयाँ नियममा त हामी धार्मिक व्यक्ति हौँ, हामी विजेता भन्दा पनि विजेता हौँ, हामीलाई ख्रीष्ट येशूले सबै कुरा गर्नका लागि सामर्थ्य दिनुहुनेछ। ओ म नुन हो, म ज्योति हो, उहाँले मलाई विजय दिनुभएको छ। पापमाथि विजय पाएको छु, श्रापमाथि विजय पाएको छु। जब यो कुरा बोल्नुहुन्छ नि, तपाईँ र मेरो स्वर्गीय पिताले सुनिरहनु भएको हुन्छ। अनि त्यस्तै कुरोहरूमा के गर्नुहुन्छ थाहा छ? स्वर्गमा मोहर लगाउनुहुन्छ, तथास्तु, आमेन। यसको लागि यस्तै होस्, यस्तै होस्। तपाईँको बोलीबाट थाहा हुँदछ कि तपाईँको जीवनमा कनान देशको आशिषलाई प्राप्त गर्नुहुन्छ कि हुँदैन भनेर। इजरायलीको लागिलाई के भएको छ यहाँ? इजरायलीहरू चाहिँ कनान देश दुईजना बाहेक अरू कोही पनि पुगेन। किन? किनभने उनीहरूको मुखको कारणले गर्दाखेरि। यदि तपाईँले मलाई सोध्नुभयो, म हस्पिटलको बेडमा सिकिस्त भएर लडेको छु भने पनि नि, सोध्नुभयो भने कस्तो हुनुहुन्छ पास्टर विनय भन्यो भने म राम्रै छु। तपाईँलाई थाहा छ डक्टरले पहिलाको जाने बित्तिकै के गर्छ थाहा छ तपाईँलाई? जिब्रो निकाल्न लाउँछ। ए, जिब्रो निकालेपछि थाहा हुन्छ कि तपाईँकोमा कतिवटा बिराम छ भनेर। अनि बाइबलले अलरेडी के भनेको छ? यो बोलीमा चाहिँ शक्ति छ। बोलीमा किन शक्ति छ थाहा छ? किनभने आत्मा भएको व्यक्तिले मात्रै बोल्छ, जनावरले बोल्दैन। अनि जब तपाईँ बोल्नुहुन्छ नि, यो चाहिँ आत्मिक क्षेत्रमा गइहाल्छ। कि आत्मिक क्षेत्रमा यसले बनाउँछ कि त भत्काउँछ यसले चाहिँ। यसै कारणले गर्दाखेरि सबैले यता देखाउनुहोस् त, यसरी देखाउनुहोस् त। एकजना व्यक्ति, एकैछिन राख्नुहोस् ल, एकजना व्यक्ति बप्तिस्मा लिने परेछ, सबै डुबायो, तर यो हात चाहिँ यसो गरेर पानी माथि लगेको लगै गर्छ अरे। पास्टरले अनेकौँ तान्छ अरे, पटक्कै हुँदैन अरे। साथीले सोधे अरे, ओइ यो हात त डुबाइनस् त भने अरे। अनि उसले भने अरे, हत यो नडुबाएको नि, किनभने यसले त खैनी यो सुर्ती चेप्नुपर्छ भने। कतिजनालाई याद आइरहेको होला यसो भन्दाखेरि। मलाई अचम्म लाग्ने चाहिँ सुर्तीमा त्यस्तो के चाहिँ हुन्छ र मान्छे यति। म त अमेरिका ठक्कै पाइला टेकेर काममा गएको कि म त कुन चाहिँ मुलुकमा आएछु जस्तो लाग्यो। उहाँ त केटीहरूले सिगरेट खाएको त कहिले नदेखेको, अमेरिकामा सबभन्दा ज्यादा त केटीले खाँदो रहेछ नि। यहाँ पनि त्यही हो कि। ओहो, कोही कोही बेला नि यो के अरे, कोही कोही बेला मान्छेहरू पोल्युसन भयो भनेर ज्यादा प्रोटेस्ट गर्छ कि मेन प्रब्लम, मेन चाहिँ जसले सिगरेट खान्छ त्यसैले नै पोल्युसन धेरै बनाएको। अनि एउटा कुरा याद गर्नुहोस् ल, एउटा तथ्याङ्क निकालेको छ, घरमा बाबुआमाले चुरोट खायो, सिगरेट खायो भने नि बाबुआमालाई भन्दा ज्यादा चाहिँ नि अरू सन्तानलाई असर गर्छ, असर गर्छ। त्यो भएर चुरोट खाने काम नगर्नुहोस्। अब मन डढ्यो भने पनि बाहिर ननिकाल्नुहोस्, बाहिर ननिकाल्नुहोस्। मन डढ्यो भने चाहिँ मलमपट्टि चाहिँ यीशुले मात्रै गर्नुहुन्छ, सिगरेटले गर्दैन, सिगरेटले गर्दैन। सबैले मसँग भन्नु त आमेन। सबैले यसरी गर्नुहोस् त, यसो गर्नुहोस् त, अस्तो देखाउनुहोस् त। यहाँ सिगरेट खाएको होइन नि, यो नाकको 1 इन्च तल नि तपाईँको चिन्ह र चमत्कारको शक्ति चाहिँ यो 1 इन्च तल, नाकको 1 इन्च तल छ। त्यो चाहिँ के हो? मुख हो। सबैले मसँग भन्नु न आमेन। तपाईँको यो मुखमा, तपाईँको बोलीमा के छ? धेरै पटक तपाईँको चिन्ह र चमत्कार लुकेको छ। सबैले मसँग भन्नु त आमेन। मैले विवाह गरेको, मैले तपाईँलाई बताएँ गवाई, विवाह गरेको 5 वर्षसम्म नानी नहुँदा प्रभुले मलाई एक दिन भन्नुभयो, प्रार्थना गर्नु छोड विनय भन्नुभयो। अनि मैले भने, प्रभु विश्वासीले प्रार्थना नगरे के चाहिँ गर्नु भने। अनि प्रभुले भन्नुभयो, बाइबलमा लेखिएको प्रतिज्ञालाई सबै एउटा कपीमा लेख, अनि तैँले के गर्न थाल? मुखबाट बोल्न थाल। परमप्रभु विनय र कौशिलाको गोठालो हुनुहुन्छ। विनय र कौशिलालाई, कौशिला चाहिँ मेरो कुन चाहिँ रहेछ यो कौशिला भन्ने भने चाहिँ फेरि डाउट नहोस् नि, त्यही भएर के अरे मेरो श्रीमतीको नाम चाहिँ कौशिला हो है। कतिजनाले त आफ्नो बुढीको नाम पनि भन्दैन। कतिबार म हेर्ने गर्ने गर्छु, कतिजनाको फेसबुक एकाउन्टमा I'm single हुन्छ, फेरि उसैको चाहिँ नानी चाहिँ एउटा फुटबल टिमभन्दा ज्यादा हुन्छ, सिङ्गल हुन्छ, single I'm ready to mingle भनेर लेखिरहेको। बुढीले थाहा पायो भने त्यहाँदेखि भाटाले। हालेलुया, हालेलुया। जब मेरोमा नानी थिएन, प्रभुले मलाई भन्नुभयो कि तैँले प्रतिज्ञालाई लेख। त्यहाँदेखि मैले तबभन्दा नै मैले सबै कपी, मेरो स्टिल त्यो कपी छ मसँग। परमप्रभु विनय र कौशिलाको गोठालो हुन्छ, विनय र कौशिलालाई नानीको अभाव हुँदैन। ओ जवान सिंह मूर्छा खानेछन्, भोकाउनेछन् र मूर्छा खानेछन्। विनय र कौशिलाले परमेश्वरको खोजी गर्नेछन्। विनय र कौशिलालाई नानीको अभाव हुँदैन। सबैभन्दा ज्यादा परमेश्वरले विनय र कौशिलालाई आशिष दिनुहुनेछ र विनय र कौशिलाको गर्भ बाँझो रहने छैन। यो डक्टरकोमा जान्छु त्यसले पनि हेल्प गर्दैन, त्यो डक्टरकोमा जान्छु त्यसले पनि हेल्प गर्दैन, यो मेडिसिन दिन्छ त्यसले पनि हेल्प हुँदैन, त्यो मेडिसिन दिन्छ त्यो पनि हेल्प हुँदैन। दिनानुदिन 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 एक तरिकाको फ्रस्ट्रेसनमा हामी गइरहेका थियौँ। प्रभुले मलाई भन्नुभयो, विनय तैँले सबै किसिमको वचनहरू चाहिँ, प्रतिज्ञाको वचन चाहिँ आफ्नो डायरीमा लेखेर मुखले बोल्न थाल। काममा जा बोल, सुत्ने बेला बोल, बिहान उठ्दा बोल, खाना खाँदा बोल, सबै समयमा बोलेको बोले, बोलेको बोले, बोलेको बोले। एक महिनासम्म त बोले कि शैतानले के भन्न थाले थाहा छ? प्रभुले भनेको भए त यतिखेरसम्म तेरो बुढी प्रेग्नेन्ट भइसक्थ्यो त भन्यो। अनि नभन्दै हुनु पनि हो, एक महिनासम्म बोल्यो, कुनै किसिमको त्यो प्रभाव नै देखेन। अनि अन्तिममा गएर प्रभुले भन्नुभयो, बोलेको बोलै गर, बोलेको बोलै गर, बोलेको बोलै गर, बोलेको बोलै गर भन्नुभयो। न मैले त्यसरी नै म र मेरो श्रीमती भएर बोलेको बोलै गर्यो। अनि अन्तिममा गएर नभन्दै नै 7 महिनाको बादमा मेरो श्रीमती प्रेग्नेन्ट हुनुभयो। हालेलुया। मैले तपाईँलाई किन भन्दैछु भन्दाखेरि चाहिँ चिन्ह र चमत्कार नि प्रार्थनाले भन्दा ज्यादा नि यो बोलीले गर्छ। धेरै पटक हाम्रो प्रार्थना चाहिँ चङ्गाई पाऊँ भन्ने हुन्छ, तर बाहिर जाने बित्तिकै आन्टी कस्तो हुनुहुन्छ भने भुटानदेखिको कहानी लिएर आउँछ। यो मैले चिना खोल भनेको होइन, कस्तो पो हुनुहुन्छ भनेको त। यहीँबाट थाहा हुन्छ कि उनीहरू चङ्गाईको लागि रेडी छ कि छैन। धेरै पटक परमेश्वरको प्रतिज्ञा चाहिँ मान्छेले केद्वारा क्यान्सल गर्छ थाहा छ? बोलीद्वारा। केद्वारा अरे? केद्वारा अरे? त्यो भएर तपाईँलाई कसैले के सोध्यो भने नि कस्तो हुनुहुन्छ, बुढाले डाङ्की डाङ बजाएको छ भने पनि नि, एकदम कुटिरहेको छ भने नि एकदम राम्रो छ भन्नु। किनभने मुभमेन्ट तपाईँ भन्नुहुन्छ नि मेरो परिवार चाहिँ खत्तम भयो भन्नु थाल्नुहुन्छ नि, तपाईँले आत्मिक क्षेत्रमा त्यो बोलीलाई पठाइसक्नु भएको हुन्छ अनि त्यो बोलीले काम गर्न सुरु गरिसकेको हुन्छ। तपाईँलाई थाहा छ अमेरिका आउनुभन्दा, अस्ट्रेलिया आउनुभन्दा अगाडि यसरी हात उठाउनु लगायो कि लगाएन? म अमेरिका गएर, म अस्ट्रेलिया गएर के गर्दिनँ, अपराधको काम गर्दिनँ, चोरी डकैती गर्दिनँ, कानुन विपरीत म काम गर्दिनँ। तपाईँले बोल्नु नै पर्यो, हात यसरी मात्रै राखेर भएन, बोल्नु नै पर्यो। त्यो तपाईँको लागि सहमति हो। यसै कारणले गर्दाखेरि आज विश्वासीहरूको जीवनमा हार किन छ थाहा छ? मैले अन्य भाषा बोल्ने मान्छे पनि हारेको देखेको छु, मैले अन्य भाषा बोल्ने मान्छेहरू पनि नरकको जिन्दगी जिएको देखेको छु। किन? किनभने त्यो व्यक्तिहरूको बोली चाहिँ परमेश्वरको वचनको लाइनमा छैन। जब परमेश्वरको वचनमा को लाइनमा छैन भने परमेश्वरको वचनको प्रतिज्ञा पनि तपाईँले प्राप्त गर्दैन। यसै कारणले गर्दाखेरि तपाईँ चाहिँ अब बोल्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार बोल्नुपर्दछ। सबैले मसँग भन्नु त आमेन। तपाईँको श्रीमान नराम्रो हुनुहुन्छ भने पनि तपाईँले बोल्नुपर्छ, मेरो श्रीमान परमेश्वरको डर र भय मान्ने व्यक्ति हुनेछ। तपाईँको श्रीमतीले ओभर एक्सपेन्डिचर गर्छ, क्रेडिट कार्ड चाहिँ टक्कै सिध्याइदिन्छ भने नि बुढाहरूले के प्रार्थना गर्ने थाहा छ? प्रभु उडन्ती पुत्रको अभिषेक होइन, कमिलाको अभिषेक दिनुहोस्। तपाईँलाई थाहा छ कमिलाको एउटा सबभन्दा राम्रो गुण चाहिँ के हो थाहा छ? सञ्चय गर्छ। अब हाम्रो भुटनी चाहिँ कतिजनालाई सञ्चय भनेको थाहै हुँदैन। फेरि हामी भुटनी चाहिँ यस्तो हौँ, न खतरा नेपाली जान्दछौँ न खतरा इङ्ग्लिस जान्दछौँ, बिचमा झुन्डेको छ हामी चाहिँ एकदम एकदम। एकजना प्रभुको दास आयो, के अरे अमेरिकामा आउनुभयो, अन्तिममा गएर त्यो हाम्रो भुटनिस कुनै चर्चले पनि बुझेन। भरे अन्तिममा उहाँ प्रभुको दासले बोल्दै गर्दाखेरि भुटनिस ठेट भाषामा अनुवाद गर्ने, नेपालीबाटै अनुवाद गर्ने अर्को मान्छे चाहिएला जस्तो भयो। सञ्चय गर्ने। तपाईँलाई थाहा छ बाइबलमा तपाईँले पढ्नुभयो भने धेरै ठाउँमा अरू अरू जनावरको कुरा लेखिएको छ, तर हितोपदेशमा मात्रै कमिलाको उदाहरण दिएको छ। अनि कमिलाको सबभन्दा राम्रो बात बानी चाहिँ के हो थाहा छ? उसले सञ्चय गर्छ, उसले स्टोर गर्छ, उसले भण्डारण गर्छ। हाम्रो तपाईँलाई उसले कहिले गर्छ थाहा छ? ग्रीष्म ऋतुमा, प्रशस्तको समयमा, के अरे चेलो खेलोको समयमा चाहिँ उसले कहिलेको लागि सञ्चय गर्छ? हिउँदो महिनाको लागिलाई। यसै म जवान जवानीहरूलाई भन्छु, अब तपाईँलाई सेन्ट्रल लिङ्कले पैसा दिन्छ भने पनि नि तपाईँ घरमा नबस्नुहोस्। किन थाहा छ? किनभने सेन्ट्रल लिङ्कको पैसाले चाहिँ नि तपाईँ सञ्चय गर्नु पुग्दैन। तपाईँ मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। त्यही भएर बाइबलले के भन्छ? म तेरो मेहनतमा आशिष दिनेछु। बाइबलले कहिले भनेको छैन घरमा बसेकोलाई म आशिष दिनेछु, कहिले भनेको छैन। अब तपाईँ भन्नुहुन्छ होला हामी काम पाउँदैन, हामीलाई के हुँदैन। काम नपाइन्जेलसम्म काम खोज्ने काम नै काम हो। मैले के भने तपाईँलाई, काम नपाइन्जेलसम्म काम खोज्ने काम नै काम हो तपाईँको लागि। हालेलुया। हाम्रो विश्वासीहरू चाहिँ सबभन्दा अल्छे मान्छे हो नि। तपाईँलाई थाहा छ यो संसारमा सबभन्दा प्रार्थना पनि गर्छ, सोफामा कस्तो टन्नक्क भएर प्रार्थना गर्छ। 2 मिनटको बादमा त साथीले दुई तिनवटा सपना अघि देखिसकेको हुन्छ। हालेलुया। मलाई कमिलाको बानी अब म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्। अब हेर्नुहोस् त, तपाईँलाई त्यो भेटीमा लाउनु लगाएको होइन ल, मानिलिनुहोस् तपाईँहरूको घरमा कतिजनाकोमा $10,000 छ? हात उठाउनुहोस् त। ल, एकजना, दुईजना। आत्मिकी भएर नदेखाएको कि साँच्चै नै पास्टरले दसौँ लिन आउँछ भनेर? अब सुन्नुहोस्, भोलि तपाईँको घरको मोर्गेज तिर्नु छ या गाडीको फाइनेन्स तिर्नु छ, पैसा छैन भने तपाईँलाई निन्द्रा लाग्छ? कति साह्रो आत्मिकी भएको बोल्दैन त। निन्द्रा लाग्छ? मलाई त लाग्दैन त। तपाईँकोमा पैसा छ भने कति सुकुनको निन्द्रा हुन्छ। हाम्रो विश्वासीहरू पैसा पाउने बित्तिकै के गरौँ के गरौँ, विसमा जाउँ कि एमाजोनमा जाउँ कि नेपाल पठाउँ कि के गरौँ। एकजना प्रभुको दासले मलाई बोलेर, पास्टर बाबु अर्को पालि आउँदाखेरि चाहिँ यहाँ सेभिङको बारेमा प्रचार गरिदिनु पर्यो भनेर कल गर्छ। अनि मैले भने किन भनेको त प्रभुको आत्माले अराएर पैसा जति सबै नेपाल पठायो अरे कि भरे त घर भाडा तिर्ने पैसा पनि रहेन रहेछ साथीकोमा त। अन्तिममा गएर चाहिँ फेरि पास्टर बाबु जय मसीह भन्दै चर्चमा माग्नु आयो अरे फेरि। सबैले मसँग भन्नु त घर भाडा चाहिँ अब मलाई नै ठोक्न आँटे यो पास्टरले भनेर सानो पो बोल्छ नि त। सबैले भन्दा घर भाडा चाहिँ चर्चको कोषबाट तिर्ने होइन, श्रापित हो त्यस्तो हो त। कतिजना म देख्ने गर्छु कि चर्चमा 1 रुपियाँ दिन्छ कि खोइ पास्टर बाबु भेटी कता छ भन्छ, 1 रुपियाँ दिनेले भेटी खोज्छ त। बाफ रे बाफ। मैले अहिलेसम्म भेटी कति उठ्यो कहिले पनि भनेको छैन, मैले कहिले पनि भनेको छैन मैले। अब तपाईँले नभन्नु भनेको चाहेको छ होइन, फेरि मैले तपाईँहरूको चर्चको संस्कृति कस्तो छ त्यस्तैले चाहिँ हेरौँ भन्छ कि जसले चाहिँ खालि 1 रुपियाँ मात्रै दिन्छ। बेडलाङ्गीमा के भयो अरे भने भेटीको समय आयो अरे, अनि त्यो डाला चाहिँ सर्दैन अरे त हो। के भएर सर्दैन भनेको त एकजना बोजूले त के गरिरहेको रहेछ, 20 रुपियाँको नोट हालेर नि 19 रुपियाँ गन्ती गरेर निकाल्दै रहेछ, निकाल्दै रहेछ। ओहो, अब मसँग भन्नु त चर्च चाहिँ खुद्रा साट्ने सेन्टर होइन। ए $20 हाल्नुको लागि त्यति गाह्रो पर्छ? 20 रुपियाँ पो त दियो भने 20 रुपियाँ $20 पनि होइन। एक दिन मेरो छोरी रोको रोकै गरे, म त के भएर रोयो भन्छु त, भरे त उसले त भेटी हाल्नु नपाएर पो अरे त, भेटी हाल्नु नपाएर। अनि हामी भेटी हाल्नु दिँदाखेरि पनि जहिलेको त्यसले 1 रुपियाँ त अहिलेसम्म मैले मेरो छोरीलाई भेटी हाल्नु दिएकै छैन। $1 त कि $5 दिन्छु कि $10 दिन्छु। किन अब सुन्नुहोस् है आमा बाबाहरू, तपाईँ त अब प्रभुको घरमा जाने बेला भयो त। अब त्यो नानीलाई खालि चाराना हाल्नु दिन्छ बाबुआमाले सन्डे स्कुलमा, बरु तपाईँ हाल्नु, तपाईँ त गरिब नै माथि गयो भने पनि केही हुँदैन, बरु छोराछोरी त धनी नै हुनुपर्छ। सबैले भनौँ न हामी, पैसा जोगाउनु के गर्नु अरे? फेरि 10 मार्क्स नदिएर चाहिँ होइन नि, फेरि गल्ती चाहिँ यहाँ छ। म चाहिँ हाम्रो चर्चमा के भन्छु थाहा छ? जति कमाउनु सक कमाऊ, दिनु सक्ने दियो, सञ्चय गर्नु सक्छ, स्टोर गर्नु सक्नेले स्टोर गर। किनभने मसँग अहिले 10,000, 15,000, 20,000 डलर छ भने कोही खुर्र के अरे कसैले घर बेच्न चाहन्छ, त्यसलाई 20,000 डलर मात्रै चाहिएको छ, 1 लाखको घर स्वाट्टै तपाईँ किन्नु सक्छ। त्यति पनि भएन भने तपाईँको घरमा धेरै समस्या टल्छ। अनि बाइबलले के भन्दछ? कमिलाकोमा गएर सेक। ग्रीष्म ऋतुमा प्रशस्त भएको समयमा म जवान जवानीहरू देख्छु कि 9 बजी उठ्छ, 10 बजी उठ्छ हौ घरमा। अनि उनीहरूले चाहिँ प्रार्थना गर्छ यीशुको नाममा भनेर शैतानलाई भगाइरहेको हुन्छ। तर मेरो उत्साह छ तपाईँहरूलाई, संसारमा को धनी व्यक्ति भएको छ अरे थाहा छ? जो 5 बजीभन्दा अगाडि उठेको छ। अनि हाम्रो यीशुलाई पनि हेर्नुहोस् त, म बिहानै उठ्ने मान्छे हो, बिहानै उठ्ने मान्छे। सबैले मसँग भन्नु आमेन।
पैसा के गर्नु अरे? सञ्चय गर्नु। सबैले भन्छ सञ्चय गर्नु। मानिलिनुहोस् तपाईँ महिनाको $100 सञ्चय गर्नुहुन्छ भने 12 महिनामा कति भयो? कति भयो? कति भयो? 1200 भयो। हेर्नुहोस् है एकैछिन ल, मानिलिनुहोस् यो $20, तपाईँ $20 चाहिँ केमार्टमा गएर दियो भने नि अलिकति अगाडि यो $20को मालिक तपाईँ हुनुहुन्थ्यो, म थिएँ, तर अब यसको मालिक को हुन्छ थाहा छ? केमार्ट हुन्छ। हामी विश्वासीहरू चाहिँ मास्नुको लागि त यति धेरै फास्ट फरवर्डेड भएको छ। उन्नति पुत्रकोमा के छ? यति धेरै पैसा छ, एकैछिनमा मासे पनि पठायो। त्यस्तै अभिषेक छ, दिँदैन दिँदैन अनि खर्च गरी पठाउँदछ। तर म आग्रह गर्न चाहन्छु, मण्डलीमा प्रभुको दशमांश पनि दिनुहोस् र पैसा पनि सञ्चय गर्नुहोस्। सबैले मसँग भन्नु त आमेन। के तपाईँले परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई क्यान्सल गर्दै हुनुहुन्छ? आउनुहोस् त यर्मिया 1 अध्यायमा जाउँ त हामी। यर्मिया 1 अध्यायमा, यर्मिया 1 अध्यायमा, यर्मिया 1 अध्यायमा 4, यर्मिया 1:4 बाइबलले भन्दछ, परमप्रभुको यो वचन म कहाँ आयो? कसकोमा आयो रे? यर्मिया कहाँ। कसकोमा आयो रे? यर्मिया चाहिँ बाइबलमा सबभन्दा रुन्चे अगमवक्ता भनेर पनि चिनिन्दछ। तर बाइबलले भन्दछ, 5 पदले भन्दछ, मैले तँलाई के अरे गर्भमा रच्नुभन्दा अघि नै मैले तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, तँलाई मैले जाति जातिको निम्ति एउटा अगमवक्ता के गरे? के गरे? के गरे? सुन्नुहोस् है, अब यहाँ मेरो उमेरमा धेरै के अरे बुजुर्गहरू हुनुहुन्छ। तपाईँ चर्चमा को को प्रचार गर्नुहुन्छ? हात उठाउनुहोस् त। चर्चमा को को घरेलु सङ्गति, सन्डे स्कुल, जुनैमा पनि कोही प्रचार गर्नुहुन्छ? तपाईँ चर्चमा गर्नुहुन्छ कोही? ल सुन्नुहोस्, यता हेर्नुहोस्, यता सुन्नुहोस्। प्रचारकको सबभन्दा राम्रो खुबी के हो थाहा छ? जब पनि तपाईँको मुखबाट वचन निस्किन्छ नि, तपाईँ त्यो व्यक्तिको हिजोको दिनमा लिएर नजानुहोस्, ऊ भविष्यमा के बनिनु सक्छ नि त्यसको बारेमा प्रचार गर्नुहोस्। मैले हाम्रो नेपाली अगमवक्ताहरूको सबभन्दा मन नपर्ने बानी के हो थाहा छ? प्रभुले मलाई भन्दैछ, तपाईँले 1 महिना अगाडि व्यभिचार गर्यो, त्यो त हिजो हो नि त मेरो। तर यहाँ बाइबलले के भन्दछ? परमप्रभुको वचन यर्मियाकामा आउने बित्तिकै उसको आमाको गर्भमा परमेश्वरले देख्नेमा, परमेश्वरले ऊ आमाको गर्भमा रच्ने परमेश्वरले चाहिँ ऊ भविष्यमा अगमवक्ता हुनेवाला छ, त्यो कुरोलाई देखाउँदै हुनुहुन्छ। प्रचारकको सबभन्दा राम्रो कुरो नि के हो थाहा छ? उसले ब्याकवर्डलाई देखाउँदैन, उसले केलाई देखाउँछ? उसले फरवर्डलाई देखाउँदछ, उसले अगाडिको भविष्यलाई देखाउँदछ। सबैले मसँग भन्नु आमेन। पुलपिट यस्तो जग्गा होइन जहाँ अर्कालाई घोच्ने। मण्डलीमा दशमांश नदिने व्यक्ति छ, तर कतिबार प्रचारकहरूले के गर्छ थाहा छ? पुलपिटबाट घोचेको घोचे घोचेको घोचे घोचेको घोचे गर्छ। तर मेरो उत्साह छ, एकजनाको कारणले गर्दा सबैलाई नबिराउनु। सबैले भन्नुहोस् त आमेन। मेरो चाहिँ जहिले पनि उत्साह छ, म पछाडितिर लिएर जान चाहदिनँ, तर म अगाडितिर लिएर जान चाहन्छु। परमेश्वरले के भन्नुभयो? परमेश्वरले जब के अरे यर्मियालाई बोलाउनु भयो, धेरैजना थियोलोजियनहरूले, धेरैजना बाइबल स्कलर्सहरूले भन्दै गर्दछ कि यर्मिया चाहिँ 13, 14, 15 वर्षको मात्रै थियो। अनि उसले के भन्न थाल्यो? म त बालकै छु भनेर उसले भन्न थाल्यो। ऊ भाँडाकुटी खेलिरहेको छ, उसको वर्तमान अवस्था चाहिँ ऊ अगमवक्ता छैन, ऊ यङ व्यक्ति छ, ऊ बालकै छ। तर परमेश्वरले के भन्नुभयो? म तँलाई अगमवक्ता बनाउनेवाला छु। तपाईँको प्रचारले पनि उनीहरू परमेश्वरले के बनाउनु हुनेछ त्यो कुरोलाई तपाईँको धेरै फोकस हुनुपर्दछ। सबैले मसँग भनौँ न आमेन। तर यहाँ बाइबलले के भन्दछ? परमेश्वरले के भन्नुभयो? मैले तँलाई अगमवक्ताको रूपमा नियुक्त गरेको छु। र मैले भने, 6 पदले भन्दछ, मैले भने हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त के छु? बालकै छु। तर परमेश्वरले के भन्नुभयो? ओ प्रेज the Lord, हालेलुया, यर्मिया राम्रो इन्फर्मेसन दियो भन्नु भएन प्रभुले। प्रभुले के भन्नुभयो? उहाँले के भन्नुभयो 7 पदमा? तर परमप्रभुले मलाई भन्नुभयो म त बालकै छु भनी नभन। सबैले भन्नु त नभन। हेर्नुहोस् है, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ प्रभुलाई भन्दै हुनुहुन्छ म बिरामी छु, तर प्रभु यर्मियाको जीवनबाट के भन्नुहुन्छ थाहा छ? म बिरामी छु भनेर नभन, भनेर नभन। तपाईँलाई मेरो मण्डली सानो होला, सानो छ भनेर नभन। किनभने तपाईँले नयाँ नयाँमा पढ्नुभयो भने परमेश्वरको योजना छ कि तपाईँ र मलाई उहाँको राज्य दिने। आमेन भन्नुहोस् न हो। हालेलुया। प्रभुले रोक्नुभयो। अनि बाइबलमा यस्तो कुनै कुनै जग्गा छ परमेश्वरले रोक्नु भएको कुराहरू छ। यदि परमेश्वरले तपाईँलाई उहाँले प्रतिज्ञा गर्नुभयो, म तँलाई अगमवक्ता बनाउने छु, तर अगमवक्ता बनाउनका लागि प्रतिज्ञा आउँदा आउँदै नै बाइबलले के भन्दछ कि यर्मियाले त्यो अगमवक्ताको प्रोफेसीलाई, भविष्यवाणीलाई उसले के गर्न चाह्यो? रोक्न चाह्यो। तर प्रभुले के भन्नुभयो? नभन। सबैले भन्दा नभन। मलाई थाहा छैन तपाईँको परिस्थिति कस्तो छ, तपाईँको क्यान्सर होला, प्रभु भन्नुहुन्छ नभन। तपाईँको डायबिटिस होला, प्रभु भन्नुहुन्छ नभन। तपाईँको मण्डली सानो होला, प्रभु भन्नुहुन्छ नभन। यो एडिलेडमा परमेश्वरको राज्यको काम गर्नका लागि गाह्रो होला, परमेश्वरले के भन्नुहुन्छ? नभन। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु आमेन। परमेश्वरले रोक्नुभयो। के को लागिलाई? बोल्नका लागिलाई के गर्नुभयो? रोक्नुभयो। सबैले मसँग भन्नु आमेन। परमेश्वरले अर्को ठाउँ रोक्नु कसलाई भएको छ थाहा छ? बप्तिस्मा दिने यूहन्नाको बाउ जकरियालाई। जकरियाले के भन्यो? अब ए कहाँ हुन्छ नि, म त बुढेसकाल अवस्था भयो। परमेश्वरले के गर्नुभयो? थपकना लाटा बनाइदिनु भयो। के बनाइदिनु भयो अरे? लाटा बनाइदिनु भयो। आज धेरै विश्वासीहरूलाई परमेश्वरले यसरी नै लाटा बनाउनु हो भने चर्चमा सबै लाटा भइसक्थ्यो। किन थाहा छ? किनभने हामी पनि त्यस्तै नै शङ्का उपशङ्का बोलिरहेका हुँदछौँ। कसैले नाम सुन्नु भएको छ डोन गसिट भन्ने प्रभुको दासको नाम? कसैले सुन्नु भएको छ? सुन्नु भएको छैन? यो डोन गसेट 18औं 19औं शताब्दीको अमेरिका र क्यानाडाको फेमस इभान्जलिस्ट हो। अनि यो व्यक्तिले प्रभुलाई कम्प्लेन गर्यो, प्रभु तपाईँको सेवा गरिरहेको छु, मेरो नानीहरू बिरामी छ, मेरो पत्नी बिरामी छ, म आफै पनि बिरामी छु, अनि किन चाहिँ तपाईँले मलाई आशिष नदिनु भएको? प्रभुले के भन्नुभयो थाहा छ? म तेरो बोलीदेखि वाक्क भएको छु। छक्कै पर्छ। प्रभुले भन्नुहुन्छ, ऊ त तेरो बोलीदेखि म वाक्क भएको छु, म थाकिसकेँ भनेर प्रभुले भन्नुहुँदछ। अनि यो डोन गसेटले भन्छ, कसरी थाके, कसरी मैले तपाईँलाई थकाएँ? अनि के अरे यो डोन गसेटलाई प्रभुले भन्नुहुन्छ, मैले तँलाई आशिष दिएको छु, मैले तँलाई छुटकारा गरेको छु, तर तँ जहिले पनि मुखबाट के भन्छस्? म बिरामी छु, मेरो बुढी बिरामी छ, मेरो सेवकाई बढेको छैन, हो मेरो सन्तान प्रभुमा राम्रो छैन। अनि नभन्दै नै प्रभुले एउटा वचन दिनुभयो। आउनुहोस् न हामी पढ्नेछौँ मलाकी 2 अध्यायको 17 पद। मलाकी 2 अध्यायको 17 पद। मलाकी 2 अध्यायको 17 पद। यहाँ बाइबलले के भन्दछ? मलाकी 2 अध्यायको 17 पदमा म तपाईँको लागिलाई पढ्न चाहँदछु। हेर्नुहोस् है, यहाँ 17 पदले यसरी भन्दछ, तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई के गरेका छौ? थकित तुल्याएका छौ। फेरि पनि म पढ्न चाहन्छु है, परमप्रभुले के भन्नुभयो यहाँ? कि तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई के गरेका छौ? थकित तुल्याएका छौ। केले हामीले थकित तुल्याएका रहेछौँ? हाम्रो बोलीले। सबैले भन्दा हाम्रो बोलीले। मजाले भन्नुहोस् न, हाम्रो बोलीले। जब तपाईँ यो बाइबलको विपरीत बोल्नुहुन्छ नि, तपाईँ भन्नुहुन्छ होला अब के सबै ठाउँमा परमेश्वरको वचनबाटै बोल्नु? म चाहिँ आग्रह गर्न चाहन्छु, बोल्नुहोस्। यदि बोल्नु सक्नु भएन भने पनि तपाईँको समस्यालाई अगाडि नल्याउनुहोस्, किनभने परमेश्वरको वचनले के भन्छ? मैले तिमीहरूलाई तिमीहरूको कुराले मलाई के गरेका छौ? थकित तुल्याएका छौ। हालेलुया। यता सुन्नुहोस् सबैले, जब तपाईँ कहिले पनि म बिरामी छु भन्नुहुन्छ नि, त्यो कुरोले परमेश्वरलाई थकित तुल्याउँछ। जब तपाईँ भन्नुहुन्छ नि हाम्रो मण्डली सानो छ नि, त्यसले परमेश्वरलाई थकित तुल्याउनुहुन्छ। जब तपाईँ भन्नुहुन्छ नि मेरो परिवार परमेश्वरको राज्यमा काम गर्नका लागि लायकको छैन भन्नुहुन्छ नि, त्यो कुरोले थकित तुल्याउँछ। मोस्ट अफ the time धेरै विश्वासीहरू कनान देशको आशिषलाई उपभोग गर्नु नपाएको चाहिँ उनीहरूको बोलीले हो। उनीहरूको शत्रुले हराउनुभन्दा पनि ज्यादा चाहिँ उनीहरूको बोलीले उनीहरूलाई के गरिरहेको छ? हराइरहेको छ। आउनुहोस् त उत्पत्ति 1 अध्यायमा हामी जाउँ त। उत्पत्ति 1 अध्यायमा हामी जानेछौँ। यहाँ बाइबलले के भन्दछ? उत्पत्ति 1 अध्यायमा, उत्पत्ति 1 अध्यायमा यहाँ बाइबलले के भन्दछ? उत्पत्ति 1 अध्यायको 1 पदमा आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृजना गर्नुभयो। 2 पदले भन्दछ पृथ्वी आकार बिना र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि के गरिरहनु भएको थियो? परिभ्रमण गरिरहनु भएको थियो। त्यहाँ के थियो अरे? अन्धकार थियो। सबैले भन्दा अन्धकार थियो।
अन्धकार थियो।
अनि अर्को बाइबलले के भन्दछ? यहाँ समुद्रमाथि अन्धकार थियो र बाइबलले के भन्दछ? पृथ्वी आकार बिनाको र शून्य थियो। यहाँ के अवस्था भएको छ? भत्किएको। सबैले भन्दा भत्किएको। हेर्नुहोस् त, भत्किएको अवस्था छ, यहाँ अन्धकार छ, परमेश्वरको आत्मा त्यहाँ छ, तर यहाँ बाइबलले के भन्छ? आत्मा भएर पनि त्यो सृजना चाहिँ भएको छैन। त्यही भएर कतिवटा मण्डलीमा, म एकचोटि इङ्ल्यान्ड गएको थिएँ, त्यहाँ चाहिँ मण्डली विभाजन भएको रहेछ। त्यहाँ चाहिँ कसरी विभाजन भएको रहेछ भने कुनै कुनै वक्ता नेपाल इन्डियाबाट गएर चाहिँ के भनिदिएको रहेछ भने अन्य भाषा नबोल्ने मान्छे चाहिँ स्वर्गीय जाँदै जाँदैन भनेर प्रचार गरिदिएको रहेछ। अनि जो जो अन्य भाषा बोल्ने उनीहरू चाहिँ चटक्क छुटिएर गएछ, अनि नबोल्ने जति चाहिँ एक तरिकाको। अब यो नबोल्नेले बोल्नेलाई देख्नु सक्दैन, बोल्नेले नबोल्नेलाई देख्नु सक्दैन। अनि यो बोल्नेले के भन्छ? यिनीहरू चाहिँ नरक जान्छ। अब यता नबोल्नेले के भन्छ? यिनीहरू चाहिँ धेरै नौटङ्की गर्यो भनेर भन्दछ। तर यहाँ हामी यो खण्डमा देख्छौँ भने पवित्र आत्मा एक्लैले केही गर्नु भएको छैन। मण्डली, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, अन्य भाषा बोल्ने अधिकार तपाईँ र मेरो हो। सबैले भन्नुहोस् त आमेन। हामी बोल्नुपर्छ, तर तपाईँ बोल्नु चाहिँ हुन्न भने नि तपाईँ नरक जान्छ भन्ने टिचिङ चाहिँ गलत हो। मैले भनेको बुझ्दै हुनुहुन्छ? यूहन्ना 3:16 अन्य भाषा बोल्ने मान्छे उद्धार पाउँछ भनेको छ कि जतिले उहाँलाई ग्रहण गरे उनीहरू अघि नै बचाइएको छ भन्छ। रोमी 10:9 र 10 के भन्छ? यी जतिले यीशुलाई प्रभु भन्छन्, प्रभु भनिकन पुकार्दछन् र हृदयले विश्वास गर्दछन् भने उनीहरूको उद्धार हुन्छ। कोमा लगाएर अन्य भाषा बोल्यो भने उद्धार हुन्छ भनेको छैन बाइबलले। अन्य भाषा बोल्नु हामी पनि बोल्छौँ, तर यो गलत टिचिङ हो। यदि कसैले आएर, अस्ट्रेलियामा पनि छ होला यो टिचिङ है, मलाई थाहा छैन, तर जो जो पनि वक्ताहरू आउँछ त्यो वक्ताहरूले चाहिँ यसरी भन्छै भन्छ है, भन्छै भन्छ। अन्य भाषा बोलेन भने पनि नि त्यो मण्डलीको मान्छेहरू चाहिँ स्वर्गीय जान्छ। किनभने तपाईँ र म स्वर्गीय जानुको लागि क्राइटेरिया के राखिदिनु भएको छ थाहा छ? यीशुको नाममा विश्वास गरे मात्रै पनि भने उनीहरू स्वर्गीय जान्छ। आमेन भन्नुहोस् त। कति एक्सट्रिमिस्ट टिचिङहरू छ है अहिले यो संसारमा। अनुग्रह मानेन भने स्वर्गीय जाँदैन, सन्दुकको शिक्षालाई मानेन भने उनीहरूले उद्धार पाएको छैन। तर बाइबलमा कहाँ तपाईँले देख्नुहुँदछ कि पवित्र आत्माको भाषा बोलेन भने त्यो मान्छेहरू नरक जान्छ भनेर कहाँ लेखेको छ? कहीँ पनि लेखेको छैन। सबैले मसँग भन्नु आमेन। यहाँ पवित्र आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो। भत्किएको संसार छ, अन्धकार छ त्यहाँ। त्यो परमेश्वरले के गर्नुभयो? पुरपुरोमा हात राखेर ला अन्धकार छ भनेर एक्सप्लेन गर्नु भएन, अन्धकारको ला संसार भत्क्यो भनेर एक्सप्लेन गर्नु भएन। तर 3 पदले के भन्दछ? अनि परमेश्वरले प्रार्थना गर्नुभयो। आमेन भन्छ यहाँ बाइबल के भन्छ यहाँ? 3 पदले के भन्छ यहाँ? अनि परमेश्वरले के भन्नुभयो? गर्नुभयो, भन्नुभयो। सबैले भन्दा भन्नुभयो। परमेश्वरले के गर्नुभयो? परमेश्वरले के गर्नुभयो? समस्यामा चाहिँ, अन्धकारमा चाहिँ उहाँले ज्योतिलाई बोल्नु भएको छ। हामी चाहिँ अन्धकार चाहिँ हाम्रो जीवनबाट हटेको चाहने हो भने चाहिँ नि हामीले परमेश्वरको ज्योतिलाई बोल्नु पर्दछ। बिराम हटेर जाने भने चङ्गाइलाई बोल्नु पर्दछ। अशान्तिलाई चौकेर हटेर जाने भने चाहिँ परमेश्वरको शान्तिलाई बोल्नु पर्दछ। अर्को भाषाले भने नरक जानु हो भने चाहिँ नि, नरक चाहिँ तपाईँको जीवनबाट जानु हो भने चाहिँ परमेश्वरको स्वर्गीयको कुरोलाई बोल्नु पर्दछ। यहाँ अन्धकार छ सिचुएसन, यहाँ भत्किएको संसार छ, यहाँ डामाडोलो अवस्था छ। पवित्र आत्मा त्यहाँ भएर पनि पवित्र आत्माले केही कुरा गर्नु सक्नु भएको छैन। हेलो सुन्नुहोस्, पवित्र आत्मा भाषा बोल्नेहरू, म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, जबसम्म तपाईँको समस्यामा परमेश्वरको वचन चाहिँ तपाईँ बोल्नुहुन्न भन्ने चाहिँ नि म तपाईँलाई यो कुरा चाहिँ बताउन चाहन्छु, कहिले पनि परमेश्वरको चिन्ह र चमत्कार तपाईँले देख्नुहुन्न। यहाँ बाइबलले के भनेको छ? यहाँ अन्धकार थियो। के थियो अरे? यहाँ शून्यता थियो। के थियो अरे? यहाँ आकार बिनाको परिस्थिति थियो। अनि अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब के भयो? तब के भयो? तब के भयो? र बाइबलले भन्दछ 4 पद, र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो के थियो? असल थियो। त्यो के थियो रे? एक दिन मलाई प्रभुले के भन्नुभयो थाहा छ? असल दिन देख्न चाहनेले नि परमेश्वरले जस्तै बोल्नुपर्छ। यहाँ बाइबलले के भनेको छ? परमेश्वरले हेर्नुभयो, उहाँले सृजना गरेको कुरोहरू चाहिँ मुखको बोलीबाट चाहिँ सृजना गरेको कुरोलाई हेर्नु हुँदाखेरि चाहिँ उहाँले असल देख्नुभयो। यीशुलाई शैतानले परीक्षा गर्दा उहाँले के गर्नुभयो? लेखिएको कुरा के गर्नुभयो अरे? लेखिएको, सबैले भन्छ लेखिएको, लेखिएको कुरा चाहिँ मुखबाट बोल्नुभयो। उहाँले समस्या आउँदा समस्याको कुरा गर्नुभएको छैन। तपाईँ बिरामी हुँदा बिरामीको कुरा गर्ने होइन। तपाईँ भन्नुहुन्छ होला पास्टर बाबु त्यस्तो आत्मिकी हुनु र आत्मिकी भएको होइन, बाइबलीय भएको। के भएको अरे? बाइबलीय भएको। तपाईँले के अरे फिलिपी 4:13 के भन्दछ? ख्रिस्ट येशूद्वारा, सबैले भन्छ ख्रिस्ट येशूद्वारा। बाइबलले के भन्छ? म सबै, सबैले भन्छ सबै कुरा गर्न सक्छु। पाउल कहाँ थियो थाहा छ? झ्यालखानमा थियो। झ्यालखानमा भएको मान्छेको बोली त हेर्नुहोस् त। हाम्रो चाहिँ कुनै बन्धन छैन, कुनै किसिमको समस्या छैन, बोली चाहिँ के छ? बन्धनमा परेको व्यक्तिहरूको जस्तो छ। तर पावललाई हेर्नुहोस्, समस्यामा पनि उसले के भन्दैछ? झ्यालखानमा ऊ त्यतिखेरको त्यो के अरे नेरो भन्ने राजा चाहिँ आफ्नै आमालाई पनि मारेको, आफ्नै बुढीलाई पनि हत्या गरेको, आफ्नै छोरालाई पनि मारेको, उसले त्यस्तो कठोर राजाको समयमा उसले कति ताडना भोग्यो होला फिलिपीको मण्डलीलाई लेखेको पत्रमा। अनि यो समयमा पनि उसले त्यत्रो कुटाइ खाँदा पनि, जेलमा पर्दा पनि, समस्यामा पर्दा पनि उसले के भन्दछ? ख्रिस्ट येशूद्वारा म सबै कुरा गर्न सक्छु।
आमेन।
ओहो, मलाई बस्नु मन नपर्ने के हो थाहा छ? जब मान्छेले आफ्नो समस्या बोलेको बोलै गर्छ, त्यस्तै भइपठाउँछ। यहाँ अन्धकारमा परमेश्वरले के भन्नुभयो? ओ अन्धकारै अन्धकार भयो भन्नुभयो कि उज्यालो बोल्नुभयो?
उज्यालो।
अन्धकार जाने भने त उज्यालो बोल्नु पर्यो नि। सबैले मसँग भन्नु त आमेन, हालेलुया।
आमेन। हालेलुया।
एकजना व्यक्ति बाइबल स्कुल, दुईजना व्यक्ति आए बाइबल स्कुलमा, दुईजना डायबिटिसको पेसेन्ट। अनि यो व्यक्तिहरू चाहिँ के भयो भने एकजनाले चाहिँ चङ्गाइको बारेमा वचन सुनेर दबाई फ्यालिदिइहाल्यो, अर्कोले चाहिँ दबाई पनि फ्यालेन, उसले दबाई पनि खाँदै गर्यो डायबिटिसको। अनि उसले ख्रिस्ट येशूको नाममा म चङ्गाई छु, स्कुलमा पनि जान्छ ख्रिस्ट येशूको नाममा म चङ्गाई छु, घरमा पनि बस्छ ख्रिस्ट येशूको नाममा म चङ्गाई छु, कहाँ बाहिर जान्छ ख्रिस्ट येशूको नाममा म चङ्गाई छु। नभन्दै नै दबाई खाएको खाएकै गर्यो, बोलेको बोलै गर्यो, दबाई खाएको खाएकै गर्यो, बोलेको बोलै गर्यो, नभन्दै 3 महिनामा त्यो मान्छेको डायबिटिस पुरा जाति भयो।
आमेन।
आजको विश्वासीहरू दबाई पनि खान्छ अनि चङ्गाई पनि बोल्दैन। यहाँ हेर्नुहोस् त, अन्धकारमा प्रभुले के चाहिँ गर्नुभयो त भन्दाखेरि उहाँले मुखले के भन्नुभयो? उज्यालो होस्। उहाँले लाजरसको त्यो चियाले भरिएको समयमा उहाँले गएर त्यो विलापना गर्नु भएन। उहाँले के भन्नुभयो? लाजरस बाहिर आइज। अनि बाइबलले भन्छ लाजरस कात्रोसँगै बाहिर आएको छ। त्यही यीशुलाई पछ्याउने व्यक्ति त हो हामी। अनि हाम्रो बोली चाहिँ के खालको? म त नुन होइन, म त बिरे नुन भन्छ कतिजनाले। मण्डलीमा कति बिरे नुन छ, अर्कालाई प्लाच प्लाच बिरे नुनले खाएको पादेको कस्तो हुन्छ? मैले उहिले उहिले सुनेको त्यो हाम्रो टिमाईको त्यो बुढा कक्षाहरूमा उहिले उहिले त्यो के अरे खोलाहरूमा माछा राति माछा मार्नु जाँदाखेरि खोलाभित्र पादेको पनि बाहिर गनाउँथे अरे हौ। भुँडी ढाडिएर त्यस्तो भएको होला। त मैले तपाईँलाई के भनेको, तपाईँको अवस्था बिरे नुन जस्तो छ भने पनि नि बोली बिरे नुन होइन। यहाँ अन्धकार हुँदाखेरि यीशु परमेश्वरले के गर्नुभयो?
उज्यालो, सबैले भन्दा उज्यालो। अनि परमेश्वरले के गर्नुभयो? के गर्नुभयो? हेर्नुभयो। सबैले भन्दा हेर्नुभयो। अनि परमेश्वरले के देख्नुभयो? असल दिन। को कोलाई असल दिन देख्नु मन छ? सबैलाई छ नि? भोलि चाहिँ खोइ, भोलि चाहिँ खोइ। यस्तो छोराछोरीलाई हेर्दा पनि तँ चाहिँ बाख्राकै पुच्छर खाएको होला भन्छ। बाख्राको पुच्छर होइन हौ, तपाईँबाट निस्केको त, तपाईँबाटैको त प्रोडक्ट हो नि त्यो। तपाईँलाई थाहा छ, म मेरो छोरीकोमा नि टाउकोमा राखेर नि, टाउकोमा के अरे छोरी जन्म्यो, 2 वर्षको भइसक्यो, कपाल छैन, कपालै छैन। सबैले आएर अबि कति राम्रो छोरा भन्छ, कति राम्रो छोरा भन्छ। अब तक्लो र तक्लो छ छोरै त भयो नि। मेरो पाला श्रीमती र म यीशुको नाममा भनेर, यीशुको नाममा कपाल आउनेछ भनेर घोषणा गरेको गरेको कपाल त आउनु त आयो, तर चाइनिज स्टाइलको आयो। मेरै जस्तो आउनु भने चाहिँ कोही कोही बेला त मेरो कपाललाई जेलले पनि सिधा बनाउँदैन नि त, गुन्द्रुक स्टाइलको आउँथ्यो होला। तर मेरो छोरीले नि छुच्ची काम गर्दाखेरि पनि म कसरी प्रार्थना गर्छु थाहा छ? मेरो छोरी चाहिँ इङ्ग्लिस खतरा बोल्ने हो, ऊ चाहिँ प्रचार गर्ने मान्छे हो। उसले चाहिँ म किताब लेख्छु किन मेरो इङ्ग्लिस पुग्दैन नि त। तपाईँलाई थाहा छ हाम्रो इङ्ग्लिस चाहिँ बाटोमा जाँदा जाँदै ग्यास सकिएको तेल सकिएको गाडी जस्तो हुन्छ। एकजना अङ्कलले पो भन्थ्यो यो अमेरिकामा आएर त दाँतमा ढुङ्गा लाग्यो भने कि, किनभने अङ्ग्रेजी बोल्दाखेरि त जिब्रा यताउता ठोकिन थालिहाल्छ। तर म जहिले पनि कसरी प्रार्थना गर्छु थाहा छ? कस्तो छुच्ची काम गर्छ कोही कोही बेला अन्त। तर पनि म कसरी प्रार्थना गर्छु? येशूको नाउँमा एकदम शिर स्वभावको हुनेछ, येशूको नाउँमा किताब लेख्ने हुनेछ। म किताब लेख्नेछु, तिमी एडिट गर्छौ भनेर भन्नुपर्छ, म गर्छु। आमेन, हालेलुया, हालेलुया। मेरो श्रीमती, अब म कोही बेला कस्तो थाकेको हुन्छु प्रचार गरेर आएर, मेरो श्रीमती कोही कोही बेला म चाहिँ फेरि 2 मिनटमा निदाउने मान्छे। फेरि कतिजनाले भन्छ त्यो रातैभरि निन्द्रा लागेन भन्छ, तर म चाहिँ फेरि लाइसेन्स पाएको निदाउनुको लागि। मलाई एकैछिनमा निन्द्रा, सोफामा पनि निन्द्रा लाग्छ, जहीँ पनि निन्द्रा लाग्छ मलाई। निन्द्रै नलाग्ने जग्गा चाहिँ प्लेनमा मात्रै हो, त्यहाँ त हल्लाउँछ नि त। एकजनाले चाहिँ अमेरिकाबाट आएछ क्या, साह्रै डराउने प्लेनदेखि, साह्रै डराउने लु। उसलाई चाहिँ फेरि खिड्कीको छेउमा राखिदिएछ, पङ्खाको छेउमा राखिदिएछ। अब त्यो पङ्खा त कोही बेला त यसरी हल्लिन्छ नि त, पटा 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 गर्छ नि त होइन। उसको बुढाले अबै बाबा लु अब यो पङ्खा भाँचिने रहेछ, अब चाहिँ हामी मर्ने रहेछ, यो पङ्खा भाँच्यो भने के हुन्छ होला नि भनेछ। अब बुढाको पाला के चाहिँ गर्ने, ए बुढी नसुर्ताउ, पङ्खा भाँच्यो भने पनि मेकानिक आएर बनाउँछ भन्दैछ। अब प्लेन उडिरहेको बेला मेकानिक आउँछ त्यहाँ। तर आफ्नो छोराछोरीलाई पनि हेरेर हेरेर भन्नुहोस् कि यो चाहिँ परमेश्वरको राज्यमा काम गर्ने छोराछोरी हुनेछ। आमेन, हालेलुया, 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 हालेलुया। परमेश्वरको राज्यमा काम गर्ने नानीहरूलाई जहिले पनि के अरे मेरो श्रीमतीले के गर्छ थाहा छ? बिहा कोही कोही बेला यस्तो गलेको हुन्छु म, यस्तो गलेको हुन्छु प्रचार गरेर है, यस्तो हात राखेर प्रार्थना गरिदिइरहेको हुन्छ यीशुको नाउँमा। अब के अरे अहिले दिदीबहिनीहरूले प्रार्थना गरिदिन्छ बुढाहरूलाई, प्रार्थना गरेर पनि सरापिरहेको छ, यो बुढाले मलाई दिनभरि गाली गरेको थियो, यीशुको नाममा यहीँ नै हार्ट एट्याक आइहालोस् भनेर प्रार्थना। कोही कोही बेला दिदीबहिनीहरूले आफ्नो श्रीमतीको श्रीमानको हातमा हात राखेर टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहोस्, किनभने केटाहरू चाहिँ धेरै गलेको हुन्छ, त्यो गलेको चाहिँ देखाउँदैन। केटाहरू चाहिँ के हुन्छ, इन्टरनलाइज हुन्छ, उनीहरू चाहिँ भित्रभित्र कुरा राख्छ। तपाईँ भन्नुहुन्छ होला हाम्रो बुढाले त, मेरो बुढाले त हाम्रो पनि भन्नु हुँदैन फेरि, हाम्रो भन्यो भने त सक्यो नि फेरि। एउटालाई बिहा गरेर ल्याएछ, हाम्रो घरमा चाहिँ हाम्रो हाम्रो भन्नु पाउँदैन नि भनेछ, ए मेरो मेरो भन्नु पाउँदैन नि भनेछ। बिहा गरेको 3 महिनाको बादमा त मेरो मेरो भन्छ नि, यो पनि मेरो त्यो पनि मेरो भन्छ अरे।
अनि बुढाको पालो सबै गाली गरेछ, यहाँ चाहिँ मेरो भन्नु पाउँदैन। भोलि बिहानै त बुढा बुढी त यता उता कुद्छ, हा बुढी के भयो भनेको अरे, यो हाम्रा पेटीकोट कता गयो भन्छ। पेटीकोट चाहिँ मेरै हुन्छ, हाम्रो हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। आफ्नो श्रीमानको लागिलाई प्रार्थना गरिदिनुहोस्। किन? किनभने केटाहरू चाहिँ कस्तो हुन्छ, समस्या भयो भने पनि बाहिर बताउँदैन। त्यही भएर तपाईँलाई थाहा छ, संसारको जनसङ्ख्यामा, संसारको इतिहासमा सबभन्दा धेरै हार्ट एट्याक कसलाई भएको छ? केटालाई भएको छ। केटी चाहिँ बोलिहाल्छ, ए बाउ प्याज छैन, डाइपर छैन, केही छैन, कस्तो छैन, कस्तो छैन भनिहाल्छ। तर बुढालाई यता क्रेडिट कार्डको बाँकी भित्र सोचाइरहेको हुन्छ, सोचाइरहेको हुन्छ, यता ब्याङ्कमा सकिनु आँटेको, अब बिहा गर्नुहरूले याद गर्नु। कोही कोही बेला बाउ के अरे, कोही कोही बेला यस्तो हुन्छ, केटी चाहिँ एक्सप्रेस गर्ने हुन्छ, केटा चाहिँ एक्सप्रेस गर्ने हुँदैन। बुझ्नुपर्छ हामीले, ए यो बुढा चाहिँ कस्तो हनुमान जस्तो होप्प भएर बसिरहेको हो होइन। किनभने केटाले चाहिँ एक्सप्रेस गर्दैन। कतिजनालाई धेरै फाइदा पुगेको छ यहाँ। मैले धेरै विवाहको बारेमा पनि पढाइसकेँ, तर मेरो चाहना चाहिँ के हो भने धेरै हार्ट एट्याक हुनु हुँदैन। बुढाको लागि प्रार्थना गरिदिनु, राति उठेर, राति म पनि थाहा पाउँछु तर आँखा चिम्पेर बस्छु, फेरि म पनि प्रार्थना गरिदिन्छु। फेरि कौशिला कोही बेला एकदम थाकेको हुन्छ, अनि म थपक्कना निधारमा हात राखेर चाहिँ म प्रार्थना गरिदिन्छु, परमेश्वरको सामर्थ बोल्छु, परमेश्वरको शक्ति बोल्छु, प्रभुको निगाला बोल्छु। किनभने जसै म बोल्न थाल्छु परमेश्वरले कौशिलाको जीवनमा काम गर्न थाल्नुहुँदछ। हामी त यस्तो संस्कृतिमा हुर्केकै होइन नि त। बुढा गलेर आयो भने फल्ना बुढा चाहिँ कस्तो खतरा छ, दुई दुईवटा काम गरे पनि गलेर आउँदैन, तर उसको काम म बसेर गर्ने होला। कोही बेला त बुढीको कुराले नै थाकिसकेको हुन्छ बुढा, साँच्चै नै धेरै थाकिसकेको हुन्छ बुढीको कुराले। अनि म भन्ने गर्ने गर्छु, बुढी चाहिँ एकैचोटि 100 च्यानलबाट अपरेट हुन्छ, बुढा चाहिँ एउटा च्यानलबाट मात्रै अपरेट हुन्छ। अब उदाहरणको लागि भनौँ, बुढालाई तपाईँले भन्नुभएको छ डाइपर छैन, खोर्सानी छैन, प्याज छैन, उसले भन्छ म ल्याउँछु ल्याउँछु, तर भरे डाइपर लिएर मात्रै आउँछ। हेर्नुहोस् है, डाइपर लिएर मात्रै आउँछ ऊ। तपाईँले भन्नुहुन्छ अरू खोइ खोर्सानी प्याजहरू खोइ ला भनेको थियो र उसको त्यो एन्टिना नि त्यति पावरफुल नै छैन, बुढाले क्याचअप गर्नै सक्दैन, सक्दै सक्दैन। त्यही भएर परमेश्वरले आदमलाई हावा दिनुभएको। तर अहिले कोही कोही बेला त हावा आउँदा त त्यतिखेर सहयोग गर्नुको लागि आयो हावा, तर अहिले त झन् समस्यामा पार्नको लागि पो आउँछ। अहिले त एकदम हावा पनि साइक्लोन अरे, बुढाहरूलाई निकै भडास बाहिर निकाल्दैछ नि। तर मेरो चाहना चाहिँ के छ भने म कौशिलालाई डाइरेक्टली भन्छु कि लेखेर देऊ, मेमोराइज गर्ने त्यति शक्ति छैन मेरोमा, लेखेर देऊ कि तिमी आफै हिँड। तिमी पनि भन्दिनँ, म त तपाईँ भन्छु है, तपाईँ भन्छु, किनभने म आफैलाई कहिले तँ बिनै भन्छु र भन्छ म, तिमी बिनै पनि होइन, आदर गरेर तपाईँ बिनै भन्छु। अनि कौशिला र म चाहिँ एउटै हो नि त, आमेन। किनकि श्रीमान श्रीमती अब दुई होइनन्, अब यी एक हुन्। सबैले भनौँ न आमेन। अन्धकारमा के गर्नु अरे? के गर्नु? उज्यालोको लागि प्रार्थना गर्नु, के गर्नु? बोल्नु। सबैले भन्दा बोल्नु। तपाईँहरू कतिजना यहाँ नानी नभएकोहरू हुनुहुन्छ होला, तपाईँ भन्नुहुन्छ होला अब हामीलाई डक्टरले बिदा दियो, कुनै मेडिकल कुराले सहायता गर्नु सकेन, आजदेखि बोल्न थाल्नुहोस् यीशुको नाममा। सबैले भन्नुहोस् आमेन। सबैले भन्नु हालेलुया। तपाईँहरूको सानो मण्डली छ, जहिले पनि भन्नु हाम्रो मण्डली ठुलो हुनेछ। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। सबैले मसँग भन्नु हालेलुया। म तपाईँलाई अन्तिममा एउटा पद पढेर, किन म टाइमको धेरै ख्याल गर्ने मान्छे हो है, हामी टाइममा पनि सिद्ध्याउनुपर्छ। आउनुहोस्, म एउटा पद, यो फेमस पद हो, हितोपदेश 18:21, हितोपदेश 18:21, हितोपदेश 18:21 म पढ्न चाहन्छु, भेटाउनु भयो भने मसँग पढ्नुहोस्। रेडी, 1 2 3 गो। जीवन र मृत्युको शक्ति शैतानमा हुन्छ। आमेन। केमा हुन्छ? जीवन र मृत्युको शक्ति चाहिँ सेन्ट्रलिङमा हुन्छ। आमेन भनेको रहेछ यहाँ। जीवन र मृत्युको शक्ति चाहिँ नरकमा हुन्छ भनेको छ यहाँ। जीवन र मृत्युको शक्ति चाहिँ समस्यामा हुन्छ भनेको छ यहाँ। केमा हुँदो रहेछ? सबैले देखाउनुहोस्, जिब्रोमा भन्नुहोस् न, केमा रहेछ? जति तपाईँले जीवन बोल्नुहुन्छ नि, जीवनको फल खान पाउनुहुनेछ। जति मृत्यु बोल्नुहुन्छ नि, मृत्युको फल खान पाउनुहुनेछ। म यहाँबाट धेरै प्रकाश प्रभुले मलाई दिनुभएको छ। टाइम नभएको कारणले गर्दाखेरि फल मान्छेले कहिले खानु पाउँछ थाहा छ? फल रातारात खानु पाउँदैन। अनि मान्छेले मृत्युको फल कहिले खान्छ थाहा छ? बोलेको बोल्यो, बोलेको बोल्यो, बोलेको बोल्यो, बोलेको बोल्यो, बोलेको बोल्यो, बोलेको बोल्यो, बोलेको बोले गर्छ नि, तब उसले फल खान पाउँछ। मेरो सासु आमा चाहिँ क्यान्सरबाट निको भएको। आजभन्दा 24-25 वर्ष अगाडि डक्टरले मर्छ भनेर 2 महिनाको डेट दिएको। हाम्रो यहाँ पास्टर मोहनहरूको पास्टर आमा 2 महिनाको डेट दिएको। तर उहाँले यीशुलाई ग्रहण गरेपछि प्रभु तपाईँले मलाई निको पार्नुहुनेछ, प्रभु तपाईँले मलाई निको पार्नुहुनेछ, प्रभु तपाईँले मलाई निको पार्नुहुनेछ। म भन्दैन, एक दिन प्रभु सपनामा देखा पर्नु भएछ अनि भन्नुभयो अरे, छोरी तँ के गर्न चाहन्छस्? निको भयो भने तपाईँको जिन्दगीभर म सेवा गर्न चाहन्छु। हेर्नुहोस् है, जो स्त्रीको चाहिँ लुगा लगायो भने पनि नि त्यो मासु चाहिँ लुगाले सबै तान्ने अरे, कोलाको पत्तामा सुताउनु पर्ने स्त्री, जो चाहिँ 40 वर्षको उमेरमा पनि के अरे हार्डली 30 केजी 35 केजीको मान्छे। अनि एक दिन जब यीशु उहाँकोमा आउनुभयो नि, उहाँले यस्तो हात दिएर उठाउनु भयो। जो चाहिँ 3.5 वर्षसम्म नबोलेको, 3.5 वर्षसम्म नहिँडेको व्यक्ति चाहिँ एक्कासी नाच्न थाल्नुभयो। हालेलुया, हालेलुया। हाम्रो बोलीले नै जीवनको फल कि मृत्युको फल खान्छ, कसरी चाहिँ खाने भन्ने चाहिँ हाम्रो मुखको बोलीले नै। म तपाईँलाई सिधा भन्न सक्छु, तपाईँको परिस्थिति किन छ यस्तो। आजको 5 वर्ष अगाडिदेखि तपाईँ के बोल्दै हुनुहुन्थ्यो नि, आज त्यो खाँदै हुनुहुन्छ। अब यहाँदेखि तपाईँ उता के बोल्दै हुनुहुन्छ नि, भविष्यमा त्यही कुरो खान पाउनुहुनेछ। मैले 2010मा प्रभुले मलाई भन्नुभयो, टेलिभिजन मिनिस्ट्री पनि हुनेछ, रेडियो मिनिस्ट्री पनि हुनेछ। जहाँ चर्चको भाडा तिर्न पैसा पुग्दैन थियो, कताबाट टेलिभिजन गर्नु? तर जहिले पनि प्रभु तपाईँले हामीलाई धनी चर्च बनाउनुहुन्छ। ताली बजाउनुहोस् न हौ मजाले। हालेलुया। तपाईँहरूको पनि गरिब मण्डली होला, भन्नुहोस् जहिले पनि हामी धनी चर्च हौँ भन्नुहोस्। हामी मिसनेरीहरूलाई सपोर्ट गर्ने, हामी दिएर पनि उब्रिने मण्डली हुनेछ हाम्रो। सबैले भन्नु आमेन, हालेलुया। तपाईँलाई थाहा छ अमेरिकामा सबभन्दा धनी चर्च हाम्रै हो। नेपालमा मात्रै वर्षको $30,000 हामी खर्च गर्नुपर्छ। वर्षको 30,000। बाइबल स्कुल पनि गर्छौँ हामी नेपालमा, रेडियो र टेलिभिजन गरेर वर्षको $30,000 चाहिँ हामी नेपालमा मात्रै खर्च गर्छौँ। अनि $30,000 त मलाई नै पे गर्छ चर्चले महिना वर्षमा। 60,000 त त्यतिकै भयो, 60,000 त त्यतिकै भयो। अनि हामी प्रभुको दासहरू आउँदाखेरि सानो चेक कहिले पनि दिँदैनौँ हामी। म भरै प्रचार गर्नेवाला थिएँ, हाम्रो त अब मलाई दिनुहोस् भनेर भनेको होइन, मानिलिनुहोस् म यहाँको वक्ता भएँ, हामी चर्चबाट पनि दिन्छौँ। अनि चर्चबाट ठुलो रकम दिइसकेपछि चर्चको एक एक व्यक्तिले आएर पेन्टिकोस्टल हात मिलाउनु लाउँछौँ। पेन्टिकोस्टल हात भनेको के हो थाहा छ? खामभित्र पैसा, पैसाभित्र अर्कोलाई के अरे वक्तालाई हात मिलाउनु। अनि एकजना अङ्कल आएर भन्नुभयो, पास्टर बाबु जति दिन्छौँ नि त्यति नै कहाँबाट आशिष आउँछ आउँछ थाहै हुँदैन। सबैले भन्नु न आमेन। हाम्रो चाहिँ संस्कृति जहिले पनि छर्नेको जीवनमा चाहिँ के हुन्छ थाहा छ? पर्याप्त मात्रामा कटनी गर्ने परमेश्वरले मौका दिनुहुन्छ। यदि तपाईँ गरिब हुनुहुन्छ भने नि आजदेखि भन्न थाल्नुहोस्, प्रभु मेरो काममा आशिष दिनुहुनेछ, प्रभुले मेरो कमाइमा आशिष दिनुहुनेछ, मेरो छोराछोरीमा आशिष दिनुहुनेछ। उहाँले दिएर उहाँलाई छुट्याएर पनि प्रभुले 90% पनि मलाई उभार्ने व्यक्ति प्रभुले बनाउनुहुन्छ। आमेन। हालेलुया, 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 हालेलुया। तपाईँ के बोल्दै हुनुहुन्छ? मृत्यु बोल्दै हुनुहुन्छ, मृत्युको फल खानु पाउनुहुन्छ। जीवन बोल्दै हुनुहुन्छ नि, के को फल खानु पाउनुहुनेछ? जीवनको फल। आमेन। तपाईँ कनान देशमा किन नपुगेको रहेछ? केले नपुगे? के को कारणले? शत्रुको कारणले पनि होइन, किनभने यहाँ जीवन र मृत्युको शक्ति चाहिँ शत्रुमा भनेको छ कि जिब्रोमा भनेको छ? हाम्रो जिब्रोलाई नि बाइबलले के भन्छ थाहा छ? के अरे नौकाको त्यो अब रियल नेपाली शब्दमा चाहिँ पतवार भनिन्छ, जो चाहिँ प्याडल के अरे प्याडल नौकालाई यसरी खियाउने जो पनि दाबिलो हुन्छ त्यसलाई चाहिँ पतवार भनिन्दछ। हेर्नुहोस् है, उताबाट हावा आइरहेको हुन्छ तर उतै नौका जान सक्छ। के को कारणले थाहा छ? त्यो पतवारको कारणले गर्दाखेरि। तपाईँको जीवनमा पनि विरोध र समस्याको र अभावको समस्याहरू आइरहेको छ भने पनि नि तपाईँ त्यसमा विजय हुन सक्नुहुन्छ। किन थाहा छ? यो जिब्रोको पतवार जसले पनि राम्रो तरिकाले चलाउँछ नि त्यो चाहिँ विजय हुन्छ। तपाईँलाई थाहा छ टाइटानिक कसले कतिले सुन्नुभएको छ? टाइटानिकको बारेमा सुन्नुभएको छ? टाइटानिक नर्दर्न एटलान्टिक ओसनमा जब पनि आयो नि, उनीहरूले त्यो हिउँको ढिक्कालाई देखेर उनीहरूले त्यो पतवार चाहिँ, त्यो पतवार के अरे चलाउँदाखेरि चाहिँ यता चलाउनु खोज्दाखेरि चाहिँ पतवार चाहिँ सानो थियो रहेछ, त्यो प्याडल चाहिँ सानो रहेछ। त्यो सानो भएको कारणले गर्दाखेरि उनीहरूले उता के अरे यता फर्काउनु सकेन, उनीहरूले त्यो जहाज गएर टाइटानिक गएर डुबी पठायो। यतिसम्म भन्थ्यो कि त्यो इन्जिनियरहरूले के परमेश्वरले आएर थिच्यो भने पनि टाइटानिक चाहिँ डुब्दैन भन्थ्यो। तर उनीहरूले के गरे, त्यो प्याडल नै त्यो दाबिलो नै छोटो बनाइ पठाएको थियो। आज शैतानले नै तपाईँलाई यो जिब्रोमा एट्याक गर्दैछ। जो मान्छेले जिब्रोलाई सम्हाल्दैन नि त्यो मान्छेले के गर्छ, मृत्युलाई बोलाउँछ। जसले मृत्युलाई बोलाउँछ मृत्युको फल त खान्छै खान्छ नि उनले त। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस्तो किडनीमा हात राखेर भन्नुहोस् यो किडनी फेल हुने छैन। यस्तो मुटुमा हात राखेर भन्नुहोस् यो मुटुले राम्रो काम गर्नेछ। यस्तो टाउकोमा हात राखेर कतिजनाले भन्छ कि म त मेन्टली प्रब्लम छ भन्छ। हात राखेर प्रार्थना गर्नुहोस् न, मुखले बोल्छ जहिले मेन्टली प्रब्लम छ भन्छ। कोही कोही बेला त मलाई त प्रार्थना गर्नु पनि मन लाग्दैन, सान्त्वनाको लागि मात्रै प्रार्थना गर्नु, प्रभु चङ्गाइ गर्नुहोस् भने। मुखको बोली के गर्ने? अब हामी यहाँबाट प्रार्थना गरेर पठाउँछ, के अरे दैलोबाट बाहिर निस्किने बित्तिकै के भन्छ, आ सक्यो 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 भन्छ। एकजना प्रभुको दास पोखरामा जानुभएछ, जहिले एउटा आमा म त मर्छु होला मर्छु होला मर्छु होला मर्छु होला मात्रै भन्ने अरे कि पास्टरको पालो त साह्रै झ्वाक चलेछ यीशुको नाममा, प्रभु यो आमैको मनोरथ पुरा गरिदिनु होस् आमेन भनेको त सट्टै गइ पनि गएछ। तपाईँ के को फल चाहनुहुन्छ? मृत्युको कि जीवनको? जीवन बोल्नुहोस् न। आमेन। तपाईँ उमेर पुगेको छ बिहा गर्ने, केटै जुटेको छैन, केटी नै जुटेको छैन। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई राइट पार्टनर दिनुहुनेछ। आमेन। मैले बिहा गर्ने परे, प्रभुले मलाई भन्नुभयो कौशिलासँगै गएर बिहा गर भन्नुभयो। मैले गएर भनेको त प्रभुले मलाई बोल्नु भएको छ तपाईँसँग बिहा गर्नु अरे भनेर भनेको त हाम्रो परमेश्वर तपाईँसँग मात्रै बोल्नुहुन्छ, मसँग त बोलेको छैन त। ओहो, खिस्रीकै पर आयो नि हौ म त फर्केर। प्रभुलाई भने नि, प्रभु तपाईँले भनेर त गएको, म यहाँ त छैन त, हिरो जस्तो भएर आएको त यो त भिलेन भएर आयो त फर्क्यो। प्रभुले भन्नुभयो मेरो काम हेर भन्नुभयो। नभन्दै नै के भयो भन्दाखेरि चाहिँ एक हप्ता बित्यो, हिरोको काम छैन त, केही सिग्नल आउँदैन उताबाट, यता अर्को पो खोज्नुपर्ने हो कि जस्तो भइसक्यो। 15 दिन बितिसक्यो, 3 हप्ता बितिसक्यो, 4 हप्ता आइपुग्नु आँट्ने बेलामा त यस्तो फ्यामिली बस्थ्यो अरे कि। अनि कौशिलाले कहाँबाट बिने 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 कपीमा लेख्थ्यो अरे क्या, खातामा लेख्थ्यो अरे। यस्तो घरमा प्रार्थना गरिरहेको हुन्थ्यो अरे, कहाँबाट मेरो नाम के अरे मुखबाट स्वाट्टै निस्किन्थ्यो अरे, विनय भनेर निस्किन्थ्यो अरे। अनि उसको बहिनीहरू चाहिँ यताउता खोज्थ्यो अरे, विनय दाजु कहाँबाट आएछ भनेर खोज्थ्यो अरे कि मेरो सालीहरूले। अन्तिममा गएर त भेटाउँदैन थियो अरे। त्यहाँदेखि उनीहरूलाई थाहा भयो अरे कि विनय चाहिँ यसको करङ रहेछ भनेर। कोही कोही बेला त हामी बोल्दै बोल्दैन नि, प्रभुको जीवनको कुराहरू बोल्नुपर्छ। आमेन। सबैले भन्नु त आमेन। उहाँले आँधी तुफानलाई बोलीद्वारै शान्त गर्नुभयो, लाजरसलाई बोलीद्वारै उठाउनु भयो, उहाँले अन्धकारलाई बोलीद्वारा नै के अरे उज्यालो ल्याउनु भयो। तपाईँ र मैले पनि उज्यालो बोलौँ, तपाईँ र मैले जीवन बोलौँ, तपाईँ र मैले चङ्गाई बोलौँ, तपाईँ र मैले आशिष बोलौँ। छुच्चे नानीहरूलाई पनि परमेश्वरको आशिषद्वारा तपाईँको परमेश्वरको वचनले के भनेको छ, म मेरो नानीहरू परमेश्वरबाट सिकाइनेछ। हो, तपाईँले यशायाह 60:4 भन्छ, जति नै पर मेरो सन्तान गयो भने पनि परमेश्वरले फर्काएर लिएर आउनुहुनेछ। परमेश्वरको वचनले भन्छ, नानीलाई ड्रग्सले लगेको होला, गर्लफ्रेन्डले लगेको होला, बोयफ्रेन्डले लगेको होला, तर परमेश्वरले त्यो नानीलाई फर्काउनै हुन्छ यदि तपाईँ जीवन बोलिराख्नुभयो भने। हालेलुया। प्रभु हामी धन्यवाद दिन्छौँ यो वचनको लागिलाई। यदि यहाँ कोही हुनुहुन्छ प्रभु त्यस्तो व्यक्तिहरू जसले आफ्नो मुखलाई प्रभु तपाईँको वचनअनुसार सदुपयोग गर्नुभएको छैन भने आज म प्रार्थना गर्न चाहन्छु प्रभु एक एकलाई प्रेरित गर्नुहोस् तपाईँले कि जीवन बोल्नका लागिलाई। जब अन्धकारमा परमेश्वरले उज्यालो बोल्नुभयो, त्यो उज्यालो हुन आएको छ। यहाँ आज परिविश्वासीहरूमा ज्योति हुन आउनेछ, चङ्गाई हुन आउनेछ, शान्ति हुन आउनेछ, प्रशस्त आशिष हुन आउनेछ, यो मण्डली ठुलो हुन आउनेछ, ओ धनी मण्डली हुनेछ, तपाईँको राज्यको काम गर्ने मण्डली हुन आउनेछ। नानीहरू ड्रग्सले लगेको होला, उनीहरू प्रभुको घरमा फर्केर आउनेछ। हालेलुया। प्रभु हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। ओ बुढा र बुढीको बिचमा समस्या होला प्रभु, त्यो शान्ति हुन आउनेछ। प्रभु ओ चर्चमा प्रब्लम होला, त्यो एकता हुन आउनेछ। हालेलुया। त्यो वृद्धि हुन आउनेछ, किनभने बढाउने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। धन्यवाद छ येशू प्रभुको नाममा सबैले भन्नुहोस् आमेन। अर्को सेसनमा म तपाईँहरूलाई अर्को वचनमा लिएर जानेछु। म आग्रह गर्न चाहन्छु 15 मिनटको टाइम दिँदा 15 मिनट नै युज गर्नुहोस् है। आज अन्तिम दिन, हामी भरे रमाइलो पनि गर्नेछौँ। अनि मैले जहाँसम्म सुनेअनुसार हामी अर्को सेसनमा भेटी पनि उठाउँदैछौँ। अनि यो भेटी चाहिँ मेरो लागिलाई होइन।